जनज्योति दुग्ध उत्पादक सहकारी संस्था वीरेन्द्रनगरले रजत जयन्ती मनायो। आगामी आर्थिक वर्षदेखि सीमान्तकृत र साना किसान बाहेक अन्य किसानहरूलाई अनुदान नदिने तयारी गरिरहेको कृषि मन्त्री पराजुलीको भनाई।
कस्तोलाई दिने अनुदान भन्दा सीमान्तकृत र साना किसानहरूलाई माथि उठ्नका निमित्त त्यस्ता समूहहरूलाई, व्यक्तिलाई होइन समूहहरूलाई, त्यो सामान सीमान्तकृत र साना किसान तिनीहरूको लाई 10 लाख रुपियाँसम्म राज्यका तर्फबाट लो यो तिर्न नपर्ने गरी यो बिउ पुँजी राख्नुहोस् अनि लो यसैबाट कमाएर आफ्नो समूहको जीवन माथि उठाउनुहोस् है भनेर दिने। अरू व्यापार गर्नेहरू तपाईँहरू सहकारीलाई, कृषक समूहहरूलाई अनुदान अब नदिने।
नेपाल अन्डा उत्पादक संघ पोल्ट्री व्यवसायी महासंघबाट अलग, महासंघ एकलौटी अघि बढेको संघका अध्यक्ष केसीको भनाई।
को प्रमुख स्रोत रहेको अन्डा उत्पादन गर्ने किसानहरूको हक हित, बजार व्यवस्थापन र लागत मूल्यको उचित प्रत्याभूत गर्ने उद्देश्यका साथ किसानहरूको व्यापक सहभागितामा गठित नेपाल अन्डा उत्पादक सङ्घले आफ्नो अनेकौं उतार चढाव बेहोर्दै सम्पूर्ण किसान, सप्लायर र यससँग सम्बन्धित व्यवसायहरूलाई देशैभरि सङ्गठित गरी विभिन्न कार्यक्रम मार्फत आफ्नो उपस्थिति जनाइरहेको कुरा आम जनता, किसान र उपभोक्तामा विदितै भएको नै कुरा हो। यसले समय सापेक्ष व्यवसायको सुरक्षाको खातिर जैविक सुरक्षाको कार्यक्रम, बजार प्रवर्धन कार्यक्रम, विज्ञापन तथा प्रचार प्रसार कार्यक्रम, सामाजिक सञ्जालहरूमा सहयोगको कार्यक्रम, स्वास्थ्य क्षेत्रमा रेडक्रसमा गर्ने सहयोग, क्षेत्रगत रूपमा बाधा अडचनलाई सहज ढङ्गले आपूर्ति व्यवस्था गर्ने, जिल्ला केन्द्रसम्मको प्रशासनिक विभाग तथा मन्त्रालयसम्म लबिङ तथा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै रहेको कुरा पनि सगौरव प्रस्तुत गर्दछु।
विद्यार्थीको सुरक्षाका लागि विद्यालय हाजिरी प्रविधि स्कुल 360 को भरतपुरमा सार्वजनिक। विद्यार्थी विद्यालय पुगे नपुगेको अभिभावकलाई एसएमएस मार्फत जानकारी गराउन मिल्ने। चितवनको भरतपुर कारागारमा घरेलु सामग्री कक्षको उद्घाटन तथा निशुल्क स्वास्थ्य शिविर। कारागारलाई सुधार गृहको रूपमा लिएको अभियानको एक हिस्सा भएको प्रमुख जिल्ला अधिकारी विकेको भनाई। कैदी बन्दीहरूले अब समाजमा राम्रो भूमिका खेल्नुपर्ने सशस्त्र सीमा सुरक्षा बल आपटाडीका प्रमुख उप्रेतीको सुझाव।
नेपाल सरकारको अहिले यो कारागारलाई सुधार गृह बनाउने जुन अभियान छ, त्यो अभियानको एक हिस्साको रूपमा यसलाई लिनुपर्दछ। अहिले हाम्रो शम्भु सरले भनिसक्नुभयो, विभिन्न परिस्थितिले गर्दा मान्छेहरू यहाँ कारागारमा बन्दीको रूपमा बस्नुपर्ने हुन्छ। तर बन्दीको रूपमा नेपाल सरकारले यो सजायको रूपमा मात्रै पनि होइन, सजाय भन्दा पनि अबको यो नेपाल सरकारको नीति पनि सुधार गर्ने, अब फेरि त्यस्तो कामहरू नदोहोरिने गरी त्यस्ता व्यक्तिहरूले एउटा समाजमा राम्रोसँग एडजस्ट हुन सक्ने असल नागरिक बनाउने अभियान पनि हो। त्यसकारण यो मात्र सजाय काट्ने ठाउँ होइन। तसर्थ त्यो गराउनको लागि सरकारै तौरबाट पनि विभिन्न कार्यक्रमहरू हुने गर्छ। तथापि हाम्रो नेपाल सरकारको स्रोत साधनको अपर्याप्तताले गर्दाखेरि सबै कार्यक्रमहरू लागू हुन सक्ने त्यो ढङ्गले जान सकेको छैन।
यो दाजुभाइ दिदीबहिनीहरू जो कारागारमा बन्दी जीवन बिताउनु भएको छ, तपाईँहरू सानो मन गर्ने होइन, तपाईँहरू कानुनको सम्मान गरेर बस्नु भएको छ। अब हेर्नुहोस् त, यसपछिको जीवन के छ, कति लामो जीवन छ। यसपछिको जीवनमा तपाईँ कसैको श्रीमती हो, कसैको सासू हो, कसैको आमा हो, कसैको भाउजू, यो समाजले तपाईँलाई कति प्रतीक्षा गरिरहेछ। अब तपाईँ समाजमा गएर तपाईँले समाजलाई बदल्नुपर्छ। तपाईँ जस्तै एउटा बाटो बिराएका दिदीबहिनीहरूलाई, बाटो बिराएका दाजुभाइहरूलाई त्यसलाई सत्मार्गमा ल्याउने किसिमको प्रोग्रामहरू तपाईँले ल्याउनुपर्छ। त्यस्तो किसिमको कार्यक्रमहरू ल्याएर, त्यस्तो किसिमको चाहिँ भावना ल्याएर समाजलाई बदल्नलाई तपाईँहरू चाहिँ एउटा सारथी बन्नुपर्छ भोलि। त्यस कारणले आजैदेखि तपाईँहरू सकारात्मक सोच गर्नुहोस्, योग गर्नुहोस्, अभ्यास गर्नुहोस्, राम्रो सोच्नुहोस्, कानुनको सम्मान गर्नुहोस्, आफूले गरेको गल्तीलाई प्रायश्चित गर्नुहोस्। त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन।
भरतपुर 11 पोखरी चोकमा सरसफाई सम्बन्धी अभिमुखीकरण कार्यक्रम। सरकारको मुख नताकी स्वयंबाट सकारात्मक कार्य सुरु गर्नुपर्ने नारायणी नगरपालिकाका कार्यकारी अधिकृत पौडेलको भनाई। स्वास्थ्य जीवनका लागि वातावरण सफा राख्नुपर्नेमा स्विडेनका समाजसेवी बोरनको जोड।
जसले फोहोर उत्सर्जन गर्यो उनले सफा गर्दैछ, अरू व्यक्ति आउनुपर्छ यहाँ। ल टोल पनि आउनु परेन, टोल आउनुपर्छ, नगरपालिका आउनुपर्छ, अनि के राष्ट्र आउनुपर्छ, पर्दैन नि। त्यस कारणले चाहिँ हामीले आफ्नो सफाइ काम हामी आफै सुरु गर्ने हो। पहिलो हामी आफै परिवार सुरु गर्ने, कसैले कर लगाउने भने त स्वतःस्फूर्त हुने कुरा हो नि त। बाँच्नु छ, स्वस्थ भएर बाँच्नु छ।
मेरो नाम क्लास आइको हो। मलाई नेपाली मन पर्छ। This was some a try to speak a little bit Nepali. Maybe not so good, but you know, when you start something, it's not so good in the beginning. And the good thing is with that, that it can just be better in time. Yeah?
बौद्ध धर्म सेवा समिति महाबौद्ध गुम्बा 3 खोलेको महान ग्रन्थ त्रिपिटक अङ्गिर पाठ वाचन शनिबार सकियो। पाठ वाचनबाट 25,00,218 रुपैयाँ सङ्कलन। होटल व्यवसायी संघ कृष्णपुर इकाइ समितिको साधारण सभा सम्पन्न। संघका सचिव रिजाल र कोषाध्यक्ष प्रधानद्वारा प्रगति र आर्थिक प्रतिवेदन प्रस्तुत। Chitwan sports and entertainment private लिमिटेडद्वारा सौराहामा नयाँ पेन्ट बल खेलाउन सुरु। पर्यटकको आगमनमा वृद्धि गर्ने आयोजकको अपेक्षा। बौद्धिक टोल भरतपुर 10 को आयोजनामा सञ्चालित महायज्ञ जारी। 5,17,929 सङ्कलन। दान गर्ने 45 जना सम्मानित। शुक्रबारबाट सञ्चालन भएको रोटरी सम्मेलनमा आज पोलियो विरुद्ध र्याली निकालियो। सन् 2017 को अध्यक्षको चयन गरी आइतबार सम्मेलन सम्पन्न हुने।